बाइबल धर्मशास्त्र उत्पत्ति 16:1-16, 21:9-17, गलाती 4:24-25 हागारको जीवनको विषयमा हामी पाउँदछौँ। हागारको पहिलो उल्लेख उत्पत्ति पुस्तकको 16 अध्यायमा गरिएको छ। हामी तिनका विषयमा प्राय नकारात्मक रूपमा सोच्दछौँ, किनभने तिनले साराको विरोध गरिन्। पावल तिनलाई व्यवस्थाको एउटा नमुना भनेर चित्रण गर्छन्। गलाती 4 अध्यायको 21-31 तिनले शरीरमा सङ्घर्षलाई प्रतिनिधित्व पनि गर्दछिन्। तर जसै हामी हागारको जीवनमा विचार गर्छौँ, हामी त्यसबाट केही सत्यहरू बटुल्दछौँ। ती सत्यहरू हाम्रा निम्ति महत्त्वपूर्ण छन्। मिश्रको यात्राको क्रममा साराले एउटी कमारीको रूपमा सायद हागारलाई राखेकी थिइन्। प्रतिज्ञाको पुत्रको निम्ति पर्खन्दा तिनी थकित र झन्झन निराश हुँदै गएकी थिइन्। यसकारण तिनले अब्राहमलाई हागारद्वारा छोरा जन्माउने बिन्ती गरिन् र हागारलाई तिनकी स्वास्नी हुन दिइन्। हागार अब्राहमबाट गर्भवती भइन्। यसले गर्दा तिनमा घमण्डले अधिकार जमायो। हागारले सारालाई घृणा गर्न थालिन् र तुच्छ दृष्टिले हेरिन्। फेरि तिनले आफ्नो घृणाको प्रदर्शन खुल्ला रूपमा गरिन्। यसले सारालाई निश्चित रूपमा क्रोधित तुल्यायो। तिनी हागारप्रति धेरै कृपालु भइनन्। यथार्थमा साराले हागारसँग धेरै कठोरपूर्वक व्यवहार गरिन्। फलस्वरूप हागारले तिनको रिसबाट भाग्नु पर्यो। हामी यस्तो अवस्थामा यसरी विचार गर्न परीक्षित हुन सक्छौँ, त्यो दुःखबाट मुक्त हुन असलै हो, तर परमेश्वर धेरै अनुग्रही हुनुहुन्छ। उहाँ हामी झैँ विचार गर्नुहुन्न। साराले अथवा साराको रिसबाट भाग्ने क्रममा हागार बाटोकै पानीको मूलनेर एक्लै बसिरहेकी थिइन्। तिनी कता जाने, के गर्ने जस्ता कुराको सायद मन्थन गरिरहेको थिइन्। त्यसै बेला परमेश्वर तिनी कहाँ आउनुभयो। त्यस बेला एउटा अन्जान ठाउँमा अन्जान भएर बसेकी थिइन्। तिनका सामने उजाड स्थान थियो। परमेश्वरले तिनलाई बिस्तारै बिस्तारै आफ्नै मालिक कहाँ फर्केर जान भन्नुभयो। तिनी फर्कन अघि उहाँले तिनीसँग केही प्रतिज्ञाहरू गर्नुभयो। उहाँले तिनको गर्भमै रहेको शिशुको नामाकरण समेत गर्नुभयो। आश्चर्यचकित हुँदै हागारले आफूसित कुरा गर्नुहुने प्रभुलाई यस्तो नाम दिइन्, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हागार र इस्माइलले सारा र इसाकप्रति दुर्व्यवहार गरे। त्यसैले साराले तिनका व्यवहारबाट रिसाएर ती दुवैलाई एकपल्ट फेरि निकालिन् र तिनीहरू उजाड स्थानमा भागेर गए। त्यहाँ हागारमाथि परमेश्वरले फेरि पहिलेको जस्तै प्रेम प्रकट गर्नुभयो। जब तपाईँले उत्पत्ति 29:9-21 पढ्नुहुन्छ। हामी यहाँ परमेश्वरका स्नेहपूर्वक कृपाहरू पाउँछौँ। तिनी मिश्रबाट आएकी थिइन्। मिश्र त्यस बेला संसार र संसारिक धारणाहरूको प्रतीक थियो, तैपनि परमेश्वरले तिनीमाथि दया दृष्टि दिनुभयो। तिनले आत्मिक निर्वासनको नमुना प्रस्तुत गर्छिन्। तिनी उजाड स्थानमा निरन्तर बास गर्नेहरूका आदर्श हुन्। त्यस्ताले सुसमाचारका वास्तविक आशिषहरू र लाभहरू कमै अनुभव गर्छन्। तथापि तिनका पराकाष्ठमा तिनीहरूको करुण क्रन्दन परमेश्वर सुन्नुहुन्छ र उहाँ तिनीहरूसँग भेट गर्नुहुन्छ। सायद समय समयमा हामी मध्ये धेरैले हागार झैँ अनुभव गरेका छौँ। हामी निर्वासित खिन्न हुन सक्छौँ। हुनसक्छ हामीले परमेश्वर र मानिसबाट एक्लो र टाढेको अनुभव गर्न सक्छौँ। सायद हामीले पनि को गलत अर्थ लगाएको, भ्रमित र त्यागेको अनुभव गरेका छौँ। हागार जस्तै हामी आफूलाई पानीको मूलनेर बसिरहेका तस्बिर देख्न सक्छौँ। कसरी हामी परमेश्वरको उपस्थितिको अनुभव गर्यौँ भन्ने स्मरण गर्दै दुखी हुन्छौँ। अब के गर्ने भनेर हामी विस्मात गर्छौँ। यसै बेला परमेश्वर हागार कहाँ आउनु भएको जस्तै दृश्य पलटमा देखा पर्नुहुन्छ। उहाँले एकै क्षणमा हाम्रो हृदयका आशा हालिदिनुहुन्छ। तर त्यसै घडी हामी पनि हुकुम सुन्छौँ, फर्केर जाउँ र तिमीले भय मान्ने, डराउने र घृणा गर्ने मानिस वा परिस्थितिमा आफूलाई अर्पण गर। प्रश्न छ, हाम्रो शरीरले सुन्न चाहेको कुरो त्यो थिएन, तर हामी जसै त्यो आदेश सिरोपर गर्छौँ, हामी नयाँ जीवन र आशा पुनः प्राप्त गर्छौँ। हागारको जीवनको शिक्षा यही हो। अनुकरण गर्नको निम्ति हागार एउटा असल उदाहरण होइनन्, तैपनि हामी मध्ये अधिकांश आफ्ना जीवनका कुनै न कुनै बिन्दुमा आफूलाई तिनीसँग मिलेर एक हुने काम गर्न सक्छौँ। यसकारण हाम्रा उजाड स्थानका अनुभवहरूमा परमेश्वरले हामीलाई साँच्चै नै देख्नुहुन्छ भनी तिनले स्मरण गराउँछिन्। हामीले ज्यादै एक्लो र त्यागिएको अनुभव गरेका समयहरूमा उहाँले हामीमा आशा र प्रोत्साहन निश्चित रूपमा ल्याउनुहुनेछ भनेर तिनको जीवनले हामीलाई भरोसा दिन्छ। हामीले अनुभव गर्नुपर्छ, परमेश्वरले नै हामीलाई ती उजाड स्थानहरूमा लैजानुहुन्छ। यसकारण शैतानलाई दोष नलगाउँ। आफ्ना अवस्थाका जीवन साथी, सन्तान र मालिकमाथि आरोप लाउन बन्द गरौँ हामी, किनकि परमेश्वरले तपाईँलाई त्यसतर्फ लानुहुन्छ। येशूलाई पनि पवित्र आत्माले उजाड स्थानमा लैजानु भएको थियो। उहाँले त्यहाँको अनुभव प्राप्त गर्न आवश्यक थियो। के हामी उहाँभन्दा केही फरक छौँ? हागार भागिन, उजाड स्थानमा नपुगिन्जेल तिनी रोकिन्, तिनी नथाकुन्जेल र आफूलाई ताजा गराउने कञ्चन पानी नपाउन्जेल भाग्नबाट थामिन्। हो, परमेश्वरले हामीलाई उजाड स्थानमा डोर्याउनुहुन्छ, तर त्यसपछि उहाँ हामीसँग त्यही।